हृदयको विचार ठिक हुन जरुरी छ मेरो प्रियहरू। हृदयको विचार ठिक छैन भने नि सामान देख्दा चोर्नु मन लाग्छ। हृदयको विचार ठिक छैन भने नि अर्काको बुढी देख्दाखेरि नि आफ्नो बुढीलाई नराम्रै, अर्काको बुढीलाई राम्रै लाग्न थाल्छ। आउँछ नि हाम्रो सेवक सबभन्दा बेसी प्रार्थनाको, मेरो बुढा फल्नालाई हेर्दैछ, मेरो बुढीले फल्नालाई हेर्दैछ, कति दुःख लाग्दो। लडाइँ जित्ने टाइममा नि लडाइँ हार्दैछ। क्रिस्चियन जीवन शक्तिशाली जीवन अगाडि बढ्नुपर्ने। सुर्तीले लडाइरहेको छ, ड्रग्सले लडाइरहेको छ, व्यभिचारले लडाइरहेको छ, अर्काको कुराले लडाइरहेको छ, यी सानो सानो पापले नै मान्छेको जीवन लडाइरहेको छ। लडाइँ जित्ने होइन, लडाइँ हार्ने मान्छेको नि थुप्रो लागिरहेको छ। लडाइँ लड्ने ठाउँमा छैन, तर तमासा हेर्ने ठाउँमा मान्छे उभिरहेको छ। यो प्रियहरू, यो टाइम छ तमासा हेर्ने टाइम होइन, यो टाइम छ लडाइँ लड्ने टाइम। भित्र पवित्र आत्माले लाँदै हुनुहुन्छ। आमेन, आमेन। लडाइँ लड्ने समयभित्र पवित्र आत्माले अनि यो नि लड्ने समयभित्र चाहिँ नि यो मान्छेले हराउँदैछ, यो मान्छेको लोभले। 14देखि पढौँ, किनभने मैले मुखले मात्रै भने तपाईँलाई बाइबल देखाएन, तपाईँले पत्याउनुहुन्न। यसकारण बिहानी तिमीहरू आफ्नो आफ्नो कुल अनुसार नजिक आउनु। जुन कुललाई परमप्रभु पक्राउनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस्, र जुन सन्तानलाई परमप्रभु पक्राउनुहुन्छ त्यो सो परिवार गरी नजिक आओस्। जुन परिवारलाई परमप्रभुले पक्राउनुहुन्छ त्यसबाट एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ गर्छ त्यो र त्यसको साथमा भएको जम्मै आगोमा जलाइनेछ, किनभने परमप्रभुको करार भङ्ग गरेको छ र त्यसले इजरायलमा घृणास्पद काम गरेको छ। परमेश्वरले घिन गर्ने हुने काम गरेको छ। सुन्नुहोस्, परमेश्वरले नि फैसला गर्न कर लाग्यो। जुन दिन नि तपाईँले तपाईँको पापको लागि फैसला गर्नुहुन्न, जुन दिन चाहिँ तपाईँले मानिलिन्छु भनिकन फैसला गर्नुहुन्न नि, सिंहासनबाट फैसला आउँछ मेरो प्रियहरू। अनि सिंहासनको फैसला चाहिँ आर अनि पार हुन्छ। सिंहासनको फैसलाले चाहिँ नि तपाईँको जीवनको गलत फैसलाले नि उदङ्ग पारिदिन्छ। सिंहासनको फैसलाले चाहिँ तपाईँको जीवनको हरेक गलत कुरा चाहिँ नि बाहिर निक्लिन थाल्छ, प्रकट हुन थाल्छ। अनि के गरे याद छ त्यहाँदेखि मुनि नि तपाईँलाई भनाइदिउँ, मोशाको अगाडि नि कुल कुल आए, पक्रे। अनि टु the point लास्टमा आउँछु। आखानको परिवारलाई पक्रे। अनि आखानले त्यहाँदेखि एडमिट गर्नुका लागि, हो मैले नै लुकाएँ। पढौँ त, यो मान्छेले नि पक्रिसकेपछि भन्दैछ, यो मान्छेले नि पक्रिसकेपछि बोल्दैछ, यो मान्छेले नि अगाडि भनेन, तर जब परमेश्वरले पक्रिनु भयो, जब परमेश्वरले पक्रिनु भयो नि, पक्रिसकेपछि के भन्दैछ भन्नुहोस् त? 19 पद, 19 र 20 पद पढ्दैछु। जब येशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इजरायलको परमेश्वरलाई नै महिमा दे, उहाँको सामुन्ने साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरा नलुका। अहिलेसम्म नि बोलेको छ नि, स्टबर्न यो मान्छे। यो मान्छे नि पक्रियो, पक्रायो, चोर थाहा पायो, तर नि चुप लाएर बसिरहेछ। येशूले के भनिरहेको छ? परमेश्वरलाई महिमा दे। भन् छोरा, तैँले के लुकाएको छस्, के चोरिस्, भन् त मलाई। त्यहाँदेखि मात्रै उसले नि पक्रिसकेपछि मुख खोल्दैछ। के खोलिरहेको छ? 20 पद। आकानले यहोशूलाई भने, साँच्चै हो, मैले परमप्रभु इजरायलको परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु। मेरो अपराध यो, जब मैले लुटको धनको बेबिलोनियाको देशको एक बढिया ओढ्ने, 200 सेकेल ओजनको चाँदी, 50 सेकेल ओजन सुनको डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएको छ र सबैभन्दा मुनि चाँदी छ। तब येशूले दूतहरू पठाए, तिनीहरू दगुरेर त्यस पालमा गए र त्यसको पालमा गाडिराखेको रहेछ र चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती माल पालको बीचबाट निकालेर यहोशू र सबै इजरायलीहरूकहाँ ल्याए र परमप्रभुको सामुन्ने राखिदिए। 24 पद। तब सबै इजरायलीहरूको साथमा यहोशूले जेरह वंशी आकान र सो चाँदी, ओढ्ने सुन, डन्डा अनि त्यसको छोराछोरीहरू, त्यसका गाई गोरुहरू, गधाहरू, भेडाहरू र त्यसका पालहरू, त्योसँग जे जति थिए ती सबैलाई ओकारको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ। सुन्नुहोस्, यहाँनिर यहोशूले नि शक्तिशाली कुरालाई बोल्दैछ। ध्यान दिएर सुन्नुहोस् मेरो प्रियहरू। अहिले नि अलिकति अगाडि छ नि जेरा वंशी आकानले समस्या लिएर आएको इजरायललाई, तर नि अब नि टेबल टर्न हुँदैछ। अब समस्या चाहिँ कहाँ आउँदैछ भन्नुहोस् त? समस्या ल्याउने व्यक्तिको जीवनमा आउँदैछ। मेरो प्रियहरू, समस्या ल्याएर खुसी हुँदै हुनुहुन्छ होला, परिस्थिति ल्याएर खुसी हुँदै हुनुहुन्छ होला, तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, समस्या ल्याउने व्यक्ति चाहिँ अब पक्रा खान लागेको छ। समस्या ल्याउने व्यक्ति चाहिँ पक्रा खान लागेको छ। समस्या ल्याउने व्यक्ति चाहिँ पक्रा खान लागेको छ। समस्या ल्याउने व्यक्ति चाहिँ पक्रा खान लागेको छ। जवान भाइहरू, आजसम्म प्रब्लम क्रिएट गरेर नै बाँचे होला, आजसम्म पाप गरेर केही जस्तो लागेन होला, मेरो पापले गर्दाखेरि यो कष्ट आएको तपाईँलाई थाहा पनि भएन होला। अन्त हुँदैछ, अन्त हुँदैछ त्यो कुराको। त्यो कुरा चाहिँ प्रकट हुँदैछ, त्यो कुरा चाहिँ देखा पर्ने समय आउँदैछ मेरो प्रियहरू। के हुँदैछ याद छ? परमेश्वरले पक्रिनु भयो। अनि के भन्दैछ? तैँले हामीमाथि सङ्कष्ट ल्याइस्, तर परमेश्वरले अब तँमाथि सङ्कष्ट ल्याउनुहुन्छ। अघि नि त्यो मान्छे सफल भयो, अघि त्यो मान्छे नि इजरायलीलाई हराउनुमा सफल भयो, अघि त्यो मान्छे नि इजरायलीलाई नि कष्ट ल्याउनु सफल भयो, अघि इजरायलीलाई डर ल्याउनु सफल भयो, अघि इजरायलीलाई नि भाग्ने बनाउनुमा सफल भयो। तर त्यो कुराको अन्त भयो। अब अन्त हुँदैछ, अब अन्त हुँदैछ, अब अन्त हुँदैछ। परमेश्वर त्यो व्यक्तिलाई पक्रिनु भयो। मेरो प्रियहरू, आजसम्म संसारमा कुन कुरामा तपाईँ सफल व्यक्ति बनिनु भयो? खिसी गर्नुमा सफल व्यक्ति, लडाउनुमा सफल व्यक्ति, अर्काको कुरा गर्नुमा सफल व्यक्ति, अर्कालाई गिजाउनुमा सफल व्यक्ति, अर्कालाई होच्याउनुमा सफल व्यक्ति, अर्कालाई निचा देखाउनुमा सफल व्यक्ति, अर्कालाई नि गिल्ला गर्नुमा सफल व्यक्ति हुनुभयो होला, सक्सेस हुनुभयो त्यो ठाउँमा। तर टेबल टर्न हुँदैछ, अब पल्टिन्छ टेबल। अनि के हुन्छ याद छ? परमेश्वर तपाईँलाई पक्रिनुमा सफल हुन्छ। अब तपाईँको कुरा एक्सपोज गर्नमा सफल हुन्छ परमेश्वर। जुन कुरा लुकेर गरेको छ, जुन कुरा तपाईँले नि कसैले थाहा पाएन भन्दै हुनुहुन्छ, जुन कुरा नि तपाईँको जीवनमा नि तपाईँले गरेको गलत फैसलाले नि तपाईँले सन्तुष्टि दिइराखेको होला, तर अब प्रकट हुने टाइम आएको छ। मेरो प्रियहरू, यो टाइम चाहिँ तपाईँले लुकाएको कुराहरू चाहिँ नि बाहिर निकाल्ने टाइम हो। गाडेर राखेको कुराहरू बाहिर निकाल्ने टाइम हो। जवान छोराछोरीहरू, लुकाएको कुरा चाहिँ बाहिर निकाल्ने टाइम हो। यो चाहिँ प्रभुको अगाडि नि निकाल्ने टाइम। यदि आज नि प्रभुको अगाडि लानु भएन भने नि प्रभुले एक दिन सबको अगाडि तपाईँलाई देखा पार्छ। सबको अगाडि नि तपाईँको पाप चाहिँ एक्सपोज हुन्छ त्यहाँनिर। सबको अगाडि नि देखा पर्छ त्यो कुरा। जस्तो जेरा वंशी आकानको पाप नि देखा पर्यो। अनि के भने याद छ? तैँले हामीमाथि विपत्ति ल्याइस्, परमेश्वरले तँमाथि ल्याउनु हुनेछ। सारा इजरायलीहरूले त्यसलाई ढुङ्गाले हाने र बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाइदिए, जो आजसम्म छँदैछ। तब परमप्रभुले आफ्नो जल्दो क्रोधदेखि शान्त हुनुभयो। परमेश्वर नि क्रोधित हुनुभयो यो मान्छेको फैसलाले। परमेश्वरलाई क्रोधित बनाउँदैछ यो गलत फैसलाले। परमेश्वरलाई क्रोधित बनाउँदैछ, उहाँलाई रिस उठाउँदैछ। मेरो प्रियहरू, तपाईँले मैले पापलाई पश्चाताप नगर्नु चाहिँ परमेश्वरलाई नि क्रोधित बनाउनु हो, उहाँलाई नि रिस उठाउनु हो। मेरो प्रियहरू, उहाँलाई रिस उठाउनु हो। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, मान्छेलाई रिस उठाउनु सायद ठुलो कुरा देखिँदैन होला, तर सृष्टिकर्तालाई रिस उठाउनु जस्तो खतरा चाहिँ नि अरू संसारमा के पनि छैन। आकानले नि सृष्टिकर्तालाई रिस उठाउँदैछ। आकान मरे नि परमेश्वरको क्रोध शान्त भयो भन्छ बाइबलले। मैले भनेको होइन है, बाइबल अहिले पढेको थिएँ। आकान मरे नि, ओकारको बेसीमा आकानको नि नानी, आकानको बुढी, आकानको नोकर, सबै कुरालाई ओकारको बेसीमा लगेर ढुङ्गाले हानेर मारिदियो, रहलहरूलाई नि जलाएर मारिदियो। अघि नै भनेको थिएँ, जसले यो कुरा गरेको हुन्छ त्यसलाई चाहिँ जलाइन्छ, त्यसको अस्तित्वलाई मेटाइन्छ। परमेश्वर नि पापको अस्तित्व मेटाउनुमा लागि पर्नु भएको छ। आज नि उहाँको रगत तपाईँ मेरो निम्ति पर्याप्त छ मेरो प्रियहरू। उहाँको रगतले जस्तै पापलाई पनि धुन सक्छ, तर यो मानिलिन पर्छ। जो व्यक्तिले मानिलिन्छ नि, जुन व्यक्तिले नि गरेको कुरालाई मान्छ नि, त्यो व्यक्तिले ठुलो ड्यामेज हुनदेखि, जुन व्यक्तिले चाहिँ नि शत्रुको ठुलो योजना सफल हुनदेखि नि, तपाईँको पश्चातापले चाहिँ त्यो घटना हुनदेखि रोकिदिन्छ। आमेन। तपाईँ विपत्ति ल्याउने मान्छे कि तपाईँ आशिष ल्याउने व्यक्ति? तपाईँ रमाहट ल्याउने व्यक्ति कि तपाईँ पीडा ल्याउने व्यक्ति? तपाईँको जीवनबाट नि कुन चाहिँ कुरा चाहिँ बगिराखेको छ? तपाईँ कस्तो एटिट्युडको साथमा जिउँदै हुनुहुन्छ? आज चेक गर्ने टाइम हो मेरो प्रियहरू।